चेलीको गाउँ आइसकेँ ल।
ए ल धन्यवाद।
मुड्के सन्देश बुढो भइसक्यो, अब सिप भन्ने कुरा त बुवा छैन।
होइन, अरू अन्त्य ठाउँदेखि सिप गर्नु हुँदैछ नि।
सिधा मेरो भिनाजुको बुवा मम्मी बस्नुहुन्छ यहाँ चाहिँ, दुईजना मात्रै बस्नुहुन्छ, बुवा र मम्मी मात्रै। खै दाँत हेरौँ त कस्तो छ मुनि,
दाजु ए लगाइरहेको छ।
कस्तो चुइगम जस्तो छ त नि। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु होइन हजुरहरू। अनि मेरो नाम चाहिँ टिकाराम राई। अनि यो चस्मा चाहिँ साह्रो घामले भेटो बोल्नै नसकिने क्या, ठ्याक्कै आँखामै पर्ने, त्यही भएर लगाएको हो, सुहाउने त होइन। अनि आज चाहिँ हजुरहरू म मात्रै नभएर मेरो सन्देश सर अनि पुष्पा भतिस्नी पनि हुनुहुन्छ। अनि मेरो भाइ पछाडि आउँदैछ, मेरो भान्जा भएर हामी आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि मेरो जेठी दिदीको घर जाँदैछौँ। अनि हिजो चाहिँ आउनु भएको थियो होइन, अनि त्यही भएर हिजो राति चाहिँ अलिक साह्रो बनाएर, त्यही भएर अब दिदीको पैसा भएको दिन चाहिँ दाँतको त्यो उयो भइ नै हाल्छ हस्पिटल लगेर होइन। त्यही भएर अनि हामी आज पनि जाँदैछौँ दिदीलाई भेट्न। अब के गर्नु, दिनु त केही छैन, हामी पनि अहिले कङ्गालपति नै भइएको छ। तरै पनि दुःखमा पर्दाखेरि ए पैसै छैन भेट्नु जाँदा के रित्तै जानुहोस् नजाने भन्नुभन्दा त बरु केही नहुँदा पनि यसो भेट्नु गइदियो भने अनि होइन मनमा बस्छ नि त उहाँहरूको पनि, आइदियो भन्ने पनि हुन्छ। के गर्नु हजुरहरू, कस्तो खालको माइती पर्यो नि अब त चेलीहरू दुःखमा पर्दाखेरि पनि कसम भनेको साह्रै चित्त दुख्दो रहेछ हौ। केही गर्नु सकेको छैन क्या, यत्रो बुढो भइसक्यो। पहिला मेरो जेठी दिदीले चाहिँ मलाई मामहरू चपाउँदै चपाएको मुखभित्रको माम दिँदै हुर्काउनु भएको हो। तर यत्रो दिदी अहिले पैसाको आवश्यकता छ, मेरो दिदीलाई गाह्रो भइरहेको छ, बिरामी अवस्थामा पनि मैले पैसा चाहिँ दिन सकिरहेको छुइनँ। यो कुरामा चाहिँ साह्रै चित्त दुख्छ। मैले मेरो दिदीलाई के भनेको छु भन्दा अहिले त मसँग पनि पैसा छैन, एक महिनाको लागि चाहिँ ऋण काट्नु यताउता छरछिमेकीलाई गरेर ढुक्क हुनु, एक महिनामा म त्यो पैसा तिरेरै छाड्छु भनेर चाहिँ मैले दिदीलाई भनेर दिदीले ऋण काट्नु भएको रहेछ। अनि त्यो पैसा चाहिँ दिदीले चलाउँदै हुनुहुन्छ। अनि त्यो पैसा चाहिँ म एक महिनामा जसरी भए पनि तिरेरै छाड्छु। फाइनली अहिले चाहिँ हामी हजुरहरू तिनकुने भन्ने ठाउँ आइसक्यौँ। यति गर्मी छ फेरि अझै गर्मी पनि यति साह्रो, त्यसैमाथि फेरि यहाँ भान्जाको चाहिँ हुन्छ नि साइकल बिग्रेको बिग्रेको छ क्या, त्यहाँ भर्खर बनाउँदै आउँदैछ। बनिसकेन भान्जा? लास्टै भान्जाको चाहिँ साइकल बिग्रिरहेको छ आज, कसरी पुग्ने, घामले फेरि कालो माथि झन् कालो भइसक्यो हजुरहरू। ल फाइनली हजुरहरू हामी चाहिँ कमल आइसक्यौँ होइन। यहाँ देख्न सक्नुहुन्छ आबु चोक चुलाचुली एक कमल भनेर चाहिँ यहाँ लेखेको छ होइन बोर्डमा। यो चाहिँ आबु चोक रहेछ। अनि यहाँ कुमाले पुल छ, यहाँदेखि चाहिँ मेरो दिदीको घर चाहिँ त्यहाँ यो 5 मिनट जति लाग्छ। अनि यहाँ तल हामीले चिसो किन्नु पठाएको छौँ भाइलाई, रित्तै त के जान्नु, दिनु त केही छैन, तरै पनि लाने चाहिँ बाहना हो कोसेलीको टाइपमा, खाने चाहिँ हामी हुन्छौँ क्या त्यहाँबाट फेरि होइन। अनि किनभने दिदीले हामीलाई नै दिनुहुन्छ, मिलेर खाउँ भन्ने टाइपको नि कोसेलीको नाममा। सो अहिले चाहिँ हामी आबु चोक भन्ने ठाउँमा छौँ। अनि हाम्रो सन्देश सर रेस्ट गरिराख्नु भएको छ, हाम्रो सन्देश सर हुनुहुन्छ, अनि यता बाजे पनि हुनुहुन्छ, यता भतिस्नी। अनि यहाँ केटाहरू कति बेला आइपुग्छ थाहा छैन। इमान्दारपूर्वक पैसा ल्याउँदा केटा फिर्ता कोसँग छ पैसा? What how खोइ झिक भान्जा 50 मात्रै फिर्ता अरे भान्जा, नहाँसी भन त सिरियसमा। कुछ त गडबड है यहाँ।
यति हो।
70 मात्रै? डेढको लागि कति पर्दो रहेछ?
डेढकोलाई 190 होला। 180 हो नि त।
अढाईको लागि? ल हजुरहरू, अनि यहाँ चाहिँ हाम्रो कोसेलीको साथमा चाहिँ यो वाला छ, अढाईको डेढको। ल घरपट्टि जिउ त। फाइनली हजुरहरू चेलीको गाउँ आइसकेँ ल।
पवन
ओहो welcome.
पवन
नमस्ते भन्दै
नमस्ते।
मुड्के
के गरिँदैछ आज?
यहाँ रोक्दैछु न।
ल आज पाहुना ल्याएको छु है टन्नै, सन्देश सर र उहाँको छोरी
मुड्के
ए ल धन्यवाद।
मुड्के।
सन्देश सरको र ल ल नाना, लु लु नाना, ल
हाम्रा दाङा बुढा।
यहाँ बस्नु न रालु, यहाँ बस्नु। हाम्रो त यता बुवा के पो पर्नुहुन्छ नि,
अब मेरो ससुरा भएपछि बाजे होला।
बाजे पो पर्नु हुँदो रहेछ नि। लु यता बुवा भएपछि कोपा।
कोपा।
हजुर यो कोपाले पनि बुन्नु भएको होला नि त यो होइन?
रियल म्याड्रिड भरे 8 बजे।
माथि कोपाको पनि छ।
ए यस्तो माथि कोपाले पनि बुन्नुहुन्छ अझै पनि।
ए भोलि बिहान हो, भोलि बिहानको 8 बजे।
35वटा कि कति पर्यो अब?
बिहानको 12 बजीदेखि उता होइन त
ए 30वटा, 30वटा।
30वटा 20वटा बुन्नु भएको छ नि, 30वटा।
8:45 हुन्छ।
केही काम नलाग्ने त हामी मात्रै रहेछौँ नि बुवा, यत्रो बुढो भइसक्यो।
बिहान त हेरिङ।
होइन, यो पनि राम्रै हो, काम लाग्ने नै पर्छ कोही कोही बेला।
अब यत्रो बुढो भइसक्यो, अब सिप भन्ने कुरा त बुवा छैन।
होइन, अरू अन्त्य ठाउँदेखि सिप गर्नु हुँदैछ नि।
ठिकै छ, अब आफूले त्यसो हेर्नै चित्त बुझाउने भयो, सिक्दा त हुने हो
यति खिच्नु बबाट राम्रो।
हजुर। ल ल त यहाँ छ हजुरहरू, हाम्रो सन्देशले खिचाल्नु भयो गोटाको 100 रुपियाँ, 40वटा जम्मा छ। सरले क्याप्चर गरिसक्नु भएको छ। ल यहाँ चाहिँ रमाइलो भइरहेछ है।
साइला सोल्टी अब हुनुहुन्न र बुवा अलिकति, नत्र त साइला सोल्टीलाई आज त हिँडाएर माथि माछा मार्नु लान्थेँ नि त।
हजुर, अब के गर्नु त्यस्तै।
हजुर ठिकै छ, परिस्थितिले गर्दा त्यस्तै हो।
साइला सोल्टीको उसको श्रीमती पनि कोही बिमारी छको।
ल हो नि, बिरामी हुनुहुँदो रहेछ, रेडी गर्नुहोस्। हो नि, ल हो नि मम्मी, यता कान्छा।
ले अब खिच्नुहुन्छ।
ल हजुर, अब हाम्रो शीतलमा राख्ने रे बुवा र मम्मीलाई। अनि बिचरा उता फुपा घाममा पर्नु भयो नि।
बोल्दैछ।
ए अब घाम ल यहाँ
यिनी
ल सन्देश सर, यहाँ पनि शीतलै रहेछ, राम्रो आउने रहेछ, आउनु।
घरतिर जाँदैछ, बोल्दैछ।
लु त खै त तेरो टोपी लगाइदिउँ कि क्या मेरो चाहिँ
के गर्नु मम्मी, काम छैन। बाबा कहाँ हुनुहुन्छ?
रुमाल लगाइदिएन त, रुमाल।
रेचल त ठुलो भइसकेछ। यहाँ बस्नु न तपाईँ, रेजिना भएकोमा शीतल छ क्या, रेजिना भएकोमा। सो फाइनली हजुरहरू अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि कमल यता हाम्रो मेरो साइला सोल्टीको बुवा मम्मीको घरमा छौँ होइन। यता चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि मेरो जेठी दिदीको भनौँ न सिधै मेरो भिनाजुको बुवा मम्मी बस्नुहुन्छ। यहाँ चाहिँ दुईजना मात्रै बस्नुहुन्छ, बुवा र मम्मी मात्रै। मेरो सासु मम्मी र ससुरा बुवा भनौँ न होइन। अनि उहाँहरूसँग पनि हामी यसो बल्ल बल्ल भेटेको मौकामा एउटा यादस्वरूप भिडियो फोटोसोटो खिचेर लाने भनेर चाहिँ हामीले प्लान गरेको छौँ र उहाँहरू तयार बन्दै हुनुहुन्छ। विशेष गरी मेरो साइला सोल्टी विदेश हुनुहुन्छ, उहाँलाई एकदम धेरै मिस गरिरहेको छु है। अनि मेरो भेना माइला अनि जेठा सोल्टी चाहिँ हाम्रो खस्नुभयो अस्ति भर्खरै होइन, एकदम दुःखद घटना हो। अनि साइला विदेश हुनुहुन्छ, उहाँहरू चार भाइमा दुई भाइ बितिसक्नुभयो अनि दुई भाइ हुनुहुन्छ, मेरो भेना माइला हो अनि साइला चाहिँ विदेशमा हुनुहुन्छ। अनि यहाँ चट्ट हामी भिडियो बनाउँदैछौँ। यहाँ यस्तो यो सबै गर्नुभएको रहेछ है आफ्नो सिपद्वारा हाम्रो बाजेहरूले। अब यहाँ हाम्रो साइला सोल्टीको गाउँमा छौँ है आज। यहाँ चाहिँ के छ भन्दाखेरि हजुरहरू यता हुनुहुन्छ मेरो सासु मम्मी, यता ससुरा बाउ हुनुहुन्छ होइन, अनि मेरो भिनाजुको चाहिँ बुवा र मम्मी। अनि यहाँ चाहिँ हाम्रो सन्देश सरले एउटा भिडियो चाहिँ कस्तो बनाउँदै हुनुहुन्छ भन्दाखेरि उहाँको चाहिँ एउटा आफ्नै च्यानल छ पुरानोकथा भन्ने होइन। त्यहाँबाट चाहिँ उहाँले कस्तो सन्देश दिन चाहनुहुन्छ भन्दाखेरि चाहिँ पुरानो पुस्ताहरूले जुन भोग्नु तेरि हल्ला पुरानो पुस्ताहरूले चाहिँ भोग्नु भएको अनुभवहरूलाई चाहिँ नयाँ पुस्तालाई चाहिँ सेयर गर्ने एउटा सन्देश दिने टाइपको चाहिँ उहाँले भिडियोहरू त्यस्तो टाइपको ल्याउनुहुन्छ। उहाँको च्यानलमा आउँछ है यो भिडियो चाहिँ, लभली आउँछ तपाईँ।
त्यसो भए त अब तपाईँको त
अनि 18वटा कुखुरा चाहिन्छ भने यत्रो यत्रो।
अँ,
अनि 18 कुखुरा किन्नु कहाँ छ पैसा?
अँ,
बन्दकी राखेर पैसा खोज्दा नपाउनु। बन्दकी राखेर 1000 काटेर जेठी छोरी सोल्टिनी बचाएको।
ए।
बेलुका त पूजा गरिदियो, धन सारा रातभरि एक ठप्क सुत्नु दिएन। भोलि बिहानै कुदेको बाउ।
मेरो नाना
अहिले त केही गर्दिनँ नि, बिरामी भएर मिजोक रमाइलो यहाँ दाँत
खै दाँत हेरौँ त कस्तो छ मुनि,
उयो लगाइरहेको छ क्या,
कस्तो चुइगम जस्तो छ त नि।
त्यो भित्र उयो टालेको छ क्या दबाई लगाएर।
पहिला त थिएन त हाम्रो सन्तानमा त साँच्ची भनेको कि दाँतको समस्या हुने भनेको मितरेलाई मात्रै हो, नानाको त पहिला यस्तो थिएन त।
पहिला त थिएन यस्तो चाहिँ, एक महिना जस्तो भएको थियो खाएको चाहिँ, दुखेको थिएन, दुखेको चाहिँ जस्ती कति हप्ता दिन जस्तो हुँदैछ, यो किराले खाएको छ भित्र। अनि एउटा चाहिँ सकाएर होइन, अर्को सकाएर अर्कोमा लागेको छ, अनि त्यही भएर दुखिरहेको छ।
के मुड्कीलाई के लागेको छ?
अनि त यहाँभित्र चाहिँ मेरो दबाई लगाइराखेको छ नि त। अनि आइतबार चाहिँ गएर त्यो दबाई निकालेर सफा गरेर अनि प्लास्टर गर्नुपर्ने छ, सिमेन्ट भर्नुपर्ने छ, त्यस्तै छ।
त्यहाँ कमेन्ट के आइरहेको थियो भने नि नाना, क्यान्सर हुन्छ भन्ने डरले उखालिन भन्नुभएको थियो नि त। एकजनाले भनिरहनु भएको थियो दिदीले उखालिदिनु सिस्टर, त्यो केही हुँदैन, क्यान्सर हुने डर पनि हुँदैन, मैले त फालिदिएँ ढुक्कै हुन्छ भन्ने कमेन्ट गरिरहनु भएको थियो क्या, हेर्नु भएन छ।
ए मैले त हेरिनँ, म फोन पनि
जस तपाईँले दाँतै फालिहाल्दा पनि क्यान्सर हुने सम्भावना चाहिँ कमै हुन्छ अरे क्या।
होइन। त्यो मेरो भनेको डक्टरले के भन्यो भने अब पाकिरहेको छ नि त भित्र मेरो पुरै पिप र उयो ब्लड बिग्रेको र पिप निकालेको नि त सुईबाट मेरो हिजो अस्ति यत्रो गाला सुनेर अहिले पो अलिक घटेको छ। अनि त्यही भएर त्यो उखाल्नु पनि डर मर्दो भयो क्या, बरु एक दुई वर्षमा उयो हुन्छ सिमेन्ट भर्नु, पछि त्यस्तै भयो भने चाहिँ उखालेर फाल्नु, दुइटै उखाल्नु पऱ्यो नि त उखाल्दा त फेरि मेरो
अब भन्नु खोजेको चाहिँ क्लियर कुरा, आइतबार हस्पिटल गएपछि चाहिँ त्यो दाँत चाहिँ फाल्नै पर्ने कि भर्नै पर्ने हो दुइटामा एउटा?
भर्नै पर्ने नि।
एउटा दाँत भर्नु चाहिँ 8000, भरेपछि दुख्दैन,
भरेपछि अब दुख्दैन होला नि, खै दुख्दैन होला भरेपछि त।
जस भरेपछि चाहिँ किरा पनि हराउँछ, दुख्दैन पनि।
किरा मर्ने औषधि ल्याइरह नि त त्यसो त यहाँ।
हाम्रो पपुलर डक्टर शशाङ्क हुनुहुन्छ नि धरानको, उहाँ भएकोमा जानुपर्छ होला अब
अब ए म त साह्रै उहाँको त म बिग फ्रेन्ड, साह्रै मनपर्छ, म भ्लग हेर्छु त, साह्रै मनपर्छ।
होइन। म पनि हेर्छु त अनि तेरि एउटा छुट्याउँदैन। अब हाम्रो डक्टर शशाङ्कज्यूकोमा जानु पर्ला जस्तो छ हाम्रो नाना, किनभने तपाईँ फ्यान पनि हो होइन। दाँत लगेर जाउँ त अलिकति खर्च धरान त हो नि उहाँको घर।
म साह्रै मनपर्छ साँच्ची शशाङ्क
हेर्छु म पनि हाम्रो डक्टर शशाङ्क
ताम्राकार होइन,
ताम्राकार भनेपछि चाहिँ अनि हामी सबै भ्लगदेखि लिएर सबै फलो गरिरहेको हो नि त।
ताम्राकार ताम्राकार साह्रै मनपर्छ।
धेरैजनाले बनाउनुहुन्छ त दाँतहरू होइन, अब दाँतको समस्या हुने जति त्यहीँ जानुहुन्छ क्या धेरै जसो।
मनपर्छ म उहाँको भ्लगहरू सबै हेर्छु त,
त्यसो नाना भेट्ने अवसर पनि हुने, अलिक पैसा जमाएर लाग्दिउँ होला धरान।
लाग्दै घुम्नु पनि हुने होइन।
ल त्यही नानाको चाहिँ अब आइतबार दाँतको अपरेसन छ।
ल
खै एकचोटि देखाउँ न भिडियोमा यस्तो छ क्या हजुरहरू हेर्नुहोस् है। आ गर्नु त देखि थोरै आ गर्नु त, आमा चुइगम जस्तो देखिन्छ हौ।
आया गर्नु हुँदैन नि त हौ।
होइसक्यो गर्नु त अलिक आ गर्नु थोरै, यस्तो छ हजुरहरू। आमा चपाउनु चाहिँ हुँदैन
आया पुरै भित्र गिजा सुनेको छ यो सुईले तानेको नै हो, भित्र ब्लड र खुन बिग्रेको क्या पुरै ताने।
कसम। नाना सुनिरहेछ अनुहार,
यत्रो थियो अस्ति सुनेर म कति दिन मास्क लगाएर बसेँ घरमै भए पनि, केही खानु नखाने उयो केही नखानु, मासु 10 दिन नखानु भनेको छ, चाम्रो चिज केही नखानु भनेको छ, खोले भात मात्रै खाँदै बस्नु भनेको छ।
खाना त खानुहुन्छ होला नि। के गर्नु हजुरहरू, मेरो जेठी नानाले पहिला त्यो चाहिँ मलाई थाहा छ कि अलिअलि माम त्यो अहिले चाहिँ के सुनेको होइन के नानीहरूलाई जुठो नदिनु भन्ने कुराहरू धेरै सुन्छु कि, तर जुठो नखाइकन हुर्केको केटाकेटी हुन्छ होला र संसारमा टाइपको लाग्छ क्या।
कहाँ
किनभने नानाहरूले चाहिँ त्यो उयोहरू हो आलुहरू मामहरू यसरी चपाउने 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 अनि पुरै मैदा जस्तो बनाएर निकालेर चाहिँ हामीलाई खुवाइदिने क्या। मलाई भन्दा धेरै नानाले त्यसरी कसलाई खुवाएको थाहा छ भने मन्जिते र मितरेलाई।
दुईजना तँलाई पनि खुवाउँछ।
यसलाई चाहिँ मैले नानाले खुवाएको अहिले जस्तो लाग्छ है, तर यसले बुझ्दैन नि त।
यसलाई एकचोटि मैले त्यसो भनेको, यसले यो छात्रा कहाँ बस्दा हेरेर मैले त्यसो भनेको, ए मुख मुख लाग्यो नि त तँलाई सानामा त्यत्रो चपाउँदै खुवाएको न भन्दो रहेछ।
यसले त्यसो भन, यसलाई चाहिँ नानाले हाम्रो दिदीले त्यसरी हुर्काउनु भएको त्यो मुखमा चपाउने चपाउने नानाले अनि पिठो टाइपको निकालेर यसरी क्या खुवाइदिने यो अम्लाले यसरी यसले साह्रै खान्थ्यो।
कुट क्या।
अनि अहिले त लिटोको जमाना छैन, त्यसरी गरिँदैन पनि। नानाले मलाई पनि त्यसरी खुवाउनु भएको अलिअलि याद छ, मलाई पनि खुवाउनु भएको यो। कान्छी दिदीले चाहिँ खुवाएको छैन, यसले चाहिँ मेरो भिडियो हेर्छ नै। यसले चाहिँ भक्कारी यति धेरै बुनेको छ नाना, 50वटा पुऱ्याइसक्यो यसले त पैसा त। मेरो कान्छी दिदी चाहिँ हजुरहरू हेल्दी पनि छ।
खै त्यसको ऋण लागिरहेछ मलाई,
ओह उल्टै दिदीले पनि लोन हामीले पनि त चलाइदिएको छौँ नि त्यसको त।
त्यसको मैले हिजो लिएर आएको छु, अब दमक जानु पऱ्यो भनेर।
धन्यवाद भन्नु नि त त्यसलाई, अब हेरिरहेको छ। ओइ ब्याज पाउँदैनस् है,
धन्यवाद तँलाई पनि, ब्याज चाहिँ दिँदिनँ म तँलाई, म तँलाई ब्याज चाहिँ दिँदिनँ, भिडियो हेर्छस् भने हेर्छ हेर्छ नि यसले, तँलाई म ब्याज चाहिँ दिँदिनँ नै, अब साउ चाहिँ दिन्छु, त्यो कहिले दिन्छु अब छैन अहिले।
हेर्छ नि त्यसले, नहेरेर हुन्छ। ल त्यही हजुरहरू। अनि जेठी दिदीले पहिला सानोमा जस त्यसरी कोकाइ कोकाइ गरेर हुर्काउनु भएको
10,000 रुपियाँ चाहिँ ऋण भयो, अनि 1000 रुपियाँ चाहिँ दमक जाँदा खाजा खानु भनेर भनेको थियो, भेट पनि भएन कमलासँग होइन।
10,000 खाजा खानु भनेर।
10,000 चाहिँ ऋण, 1000 रुपियाँ चाहिँ खाजा खानु भनेर दिएको रहेछ, तर उसँग भेट भएन। आमालाई फोनमा भन्नुभएछ अनि आमाले दिनुभयो।
उसले त्यही हजुरहरू। अनि मैले मेरो दिदीलाई चाहिँ के भने भन्दाखेरि अब अहिले त साँच्ची म पनि जिरोमै छु क्या, पैसा दिनु सक्ने अवस्थामै छैन। त्यही भएर नाना र मेरो बाचा छ, लोन चाहिँ तिर्नु हेल्प गर्छु भनेर नाना चाहिँ यसो हौसला मात्रै हो, नाना तिर्नु त सकिन्छ कि सकिँदैन नेक्स्ट मन्थ हेर्दै जाऊँ।
तिर्नुपर्छ यस्तो।
धन्यवाद। अनि यस्तो गरिबमा यस्तो लुगारी लगाएर बसी त नि मान्छे त नि जमराङगाङ भइगयो नि। अनि हाम्रो नानाले हामीलाई चटपटै पनि खुवाल्नु भयो। अब चाहिँ म माथि जानेछु। विशेष गरी नानाको लागि धेरै त सकिनँ, मैले 5 लाख पैसा चाहिँ ल्याइदिएको छु। ए ला ओए थियो त अर्को, कसम थियो। ए ल 5 लाख पैसा। यसले चाहिँ तपाईँले केही नखानु, उयो दुध किनेर खानु, एकै हातले दुध।
भयो पैसा हिजै दिएको त नि त्यत्रो,
ल यो चाहिँ पाउनु पर्यो, यो चाहिँ दुधवाला, ल यो चाहिँ दुधवाला, ला यो चाहिँ नाना यसले चाहिँ दुध है, दुधवाला।
हिजो सबैले मलाई पैसा दियो कत्रो। ल धर अँ हिजै पैसा दिएको त नि मलाई।
ल अब हाम्रो नाना आज चाहिँ पुलतिर घुम्नु जाउँ भनेको जानु सक्नुहुन्न नि, घाम पनि छ।
घाम छ यो दुःख।
यतापट्टिको सानो छ कि यो सुन्नेको छ।
ऐ यो त घटेको त यत्रो थियो अस्ति, म 3-4 दिन मास्क लगाएर बस्दा केही खानु नभएर।
अनि एउटा कमेन्ट देखिरहेको थिएँ, अनि नाना बिरामी हुनुहुन्छ, भान्जा र भान्जी चाहिँ घरमै बस्नुपर्ने, बिचरा कति गाह्रो होला भन्दै हुनुहुन्थ्यो। त्यो कुरा मलाई ठिकै लाग्यो। नाना के भन्नुहुन्छ त्यस विषयमा? हो भान्जा मान्दैन बस्नु यहाँ।
अब भान्जा भान्जी भनेको मान्दैन यहाँ बस्नु। अब यस्तो हो नि त, केटाकेटीहरू भनेको उनीहरूको उयो के भन्छ, म चाहिँ त्यस्तो केटाकेटीलाई टाइट गर्नु मन पर्दैन, उनीहरूको खुसीले जिउनु पाउँछ नि त। अब यहाँ बस्नै मान्दैन। अनि अब माउला भनेको फेरि यति धेरै प्यारो, अनि उहिले हामी पनि त अब माउला घर जानु पाउँदा यति खुसी हुन्थ्यौँ, यति खुसी हुन्थ्यौँ, त्यही सम्झिन्छु क्या।
छुट्टी भयो कि मामा घर?
फेरि उहिले आमाहरूलाई हामीलाई खासै नपठाउने नि त। अब भाइ बहिनी थुप्रो तिमीहरू थियो, हेर्नुपर्ने, काम गर्नुपर्ने, म त झन् अब जेठी छोरी मै, अनि आमा सँगसँगै बाउ सँगसँगै काम गर्नु पर्थ्यो, कहीँ जानु पाइन्थेन नि त। त्यही सम्झिन्छु। अनि नानी चाहिँ बरु जाओस् फेरि अनि पठाइदिन्छु क्या, बरु घरको काम मै सकि नसकी भए पनि गर्छु। त्यही हो।
त्यही भएर नाना चाहिँ एक्लै चाहिँ बस्नुहुन्छ। हामी तर बेला बेला आउनु त नानाकोमा आउँछौँ। फाइनली हजुरहरू अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि कान्छी बजार, कान्छी बजार भन्दो रहेछ ठाउँलाई चाहिँ। अनि धेरै समयपछि आएको। अनि यहाँ चाहिँ किन आएको भन्दाखेरि चिसो सक्यो नि त कि, अनि चिसो किन्नु यहाँ माथि बुवा र मम्मीकोमा हामी जानेवाला छौँ, त्यही भएर चिसो लिन आएको। मेरो भान्जाले चाहिँ पसलहरू सबै चिन्छ र पवन भान्जा चाहिँ दोकान गएको छ। मलाई चाहिँ लाज लाग्यो किनभने म चिन्दिनँ पनि क्या यहाँ, त्यति साह्रो त के भन्नु, चिन्दै चिन्दिनँ। अनि चाहिँ कान्छी बजार भन्दो रहेछ, कमल वडा नम्बर 1। Bye bye.
Bye bye. बोल्नु पनि हुँदैन छैन मेरो।
साह्रै हुन्छ भने पवन बस्नु भनेको मान्दैन।
आइजाओस्, म यहाँ बस्दिनँ नि त, म माथि कहिले
ल हजुर, र हाम्रो नानाको चाहिँ के छ भन्दाखेरि नाना एक्लै हुनुहुन्छ र यहाँ खाना सब्जी पनि नपकाउनु हुँदो रहेछ, एक्लै भएर चाहिँ माथि जानु हुँदो रहेछ, सलिना नानाकोमै बस्नु हुँदो रहेछ, खाना सब्जी पनि खानु हुँदो रहेछ। गाह्रो त भइरहेछ। आइतबार नानाको दाँतको अपरेसन छ भन्नु पर्यो। ल मजाले बस्नु। तनाव लिए कि मान्छे फेरि यस्तो हुन्छ नि वाला प्रेसर जे होस् भन्ने टाइपको लिनु पऱ्यो क्या नाना।
गाह्रो दिँदैन
ल अँ हो, जेसुकै होस्,
जेसुकै होस्।
सबै सिङ्गल हिँड्नु न, अब हामी त उता जाने।
बाँच्नु पऱ्यो, जेसुकै होस्।
ल।
ल त्यही हो।
भयो माथिसम्म म सिङ्गल हिँड्नु।
ल नाना बाई बाई। अब छोरो पनि गयो, आइतबार आउँछु।
कहाँ यहाँ हिँडेको म चाहिँ? कुन साइकलमा हिँड्नु म चाहिँ?
औ त सिङ्गलमा भन्दा त्यो दामी।
अहिले
ल हेरेछ। ल नाना बस्नु है, धन्यवाद। ल हजुरहरू अहिले चाहिँ हामी कहाँ छौँ भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ यो चाहिँ हाम्रो अब स्वामी चोक भन्ने ठाउँ आइसक्यो होइन, चुलाचुली वडा नम्बर 2 स्वामी चोक भन्ने ठाउँ आइसक्यौँ। हात्तीले यतादेखि यता पार गरिसक्यौँ। अनि त धेरै रमाइलो गफगाफ पनि भयो, दुःख सुख कुरा पनि भयो। अनि यहाँ चाहिँ कपाल काट्ने अरे हाम्रो सन्देश सर अनि मेरो भान्जा अनि भाइले कपाल काट्ने अरे, त्यही कारणले गर्दा आएको। चिसो नखानु भनेर कति कमेन्टमा सम्झाउनुहुन्छ, खाँदिनँ भनेर बाचा गर्छु, हिँडेर किनेपछि खाउँ खाउँ लागिहाल्छ। फाइनली हजुरहरू हामी चाहिँ आइसक्यौँ। विशेष गरी आज नानालाई पनि भेट्यो, साथै हाम्रो सन्देश सरले पनि चट्टसँगले एउटा भिडियो चाहिँ बबालै मैले अलिकति क्लिप पनि राखेको छु। सन्देश सर त्यस विषयमा तपाईँ नै जान्नुहुन्छ। ल चट्टसँगले।
आज चाहिँ हामी विशेष भिडियोको लागि गएका थियौँ, अर्को च्यानलको लागि। अनि त्यहाँ चाहिँ अब अघिल्लो हामीभन्दा अघिल्लो पुस्ताहरूको अनुभव, छारिएको अनुभवहरू हुन्छ, विभिन्न किसिमको अनुभवहरू, जीवन उपयोगी अनुभवहरू, त्यो अनुभवहरू सार्दै अब हामीभन्दा अघिल्लो पुस्ताहरूको पछिसम्म अविस्मरणीय क्षणहरू रहने गरेको त्यो उद्देश्यका साथ त्यो च्यानलमा चाहिँ मैले भिडियो बनाइरहेको छु। सबैजनाले माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। आउँदो दिनहरूमा पनि तपाईँहरूको हौसला मिल्यो भने अझै त्यो रफ्तार चल्नेछ। त्यही।
ल त हजुरहरू त्यही हो, साह्रै थाकियो पनि, दिन पनि यत्तिकै गयो आज होइन। जे होस् रमाइलो भएको थियो, दिदीलाई पनि भेट्यौँ। अब आइतबारको उहाँको दाँतको त्यो सक्सेस होस् त्यो कामना छ। अनि सन्देश सरले भिडियो पनि लभली बनाउनु भयो। उहाँहरू चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि मेरो जेठी दिदीको सासू ससुरा, मेरो भिनाजुको बुवा मम्मी हुनुहुन्थ्यो होइन। उहाँहरूसँग पनि साह्रै रमाइलो दुःख सुख कुराहरू गरेँ, धेरै समयपछि भेटेको। Thank you so much सबैजनालाई। अनि यसरी नै माया गरिदिनु होला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। घामले साह्रै पारै तात्यो हजुरहरू। आजको भिडियो चाहिँ यति नै, भोलि फेरि अर्को नेक्स्ट भिलेज भ्लग लिएर आउने नै छु। आजकल चाहिँ मेरो पहिला जस्तो कन्टेन्ट पनि छैन। हजुरहरूलाई बिचरा कति बोर लाग्छ होला भनिरहनु भएको थियो कि समय नै मिलिरहेको छैन भिडियो हेर्ने भनेर कमेन्ट पनि गरिराख्नु भएको थियो। लास्टै खुसी लाग्छ, त्यसरी माया गर्नुहुन्छ र यही भिडियो बनाउने जोस चल्छ क्या कसम। अनि अहिले मेरो भिडियोमा खासै मनोरञ्जन दिने खालको केही छैन, मलाई थाहा छ हजुरहरूलाई बोर हुनसक्छ। भोलिदेखि चाहिँ अलिक राम्रो राम्रो कन्टेन्ट, टाइम एकदम भिडियोमा टाइम मन गरेर भोलिदेखि चाहिँ भिडियो बनाउने सोचिरहेको छु एक महिना चाहिँ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै माया। जय नेपाल।